Hello hi everyone, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वासको साथ यहाँहरूलाई मैले नयाँ नयाँ भिडियोहरू ल्याउने जमर्को गर्दै गर्दा आज पनि मैले अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले साथ सपोर्ट र लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर पनि सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आज पनि म यहाँहरूलाई भिडियो प्रस्तुत गर्न चाहन्छु। हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म नकाटिकन।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, यो जुन मेरो यात्रा भनेको मलेसियाको पेनाङदेखि कुआलालम्पुर हुँदै जोरबारूसम्मको थियो र यो खण्ड भनेको कुआलालम्पुरदेखि जोरबारू जाँदाको देखिएको दृश्यहरू हो। हिँड्दा हिँड्दै रात परेको छ। विभिन्न खालको दृश्यहरू लगभग एकै खालको जस्तो लाग्छ यो ठाउँहरू हेर्दै जाँदाखेरि। जताततै तेलको बोटहरू, पाम के के भन्दो रहेछ यहाँको तेलको बोटलाई। अनि यहाँको सबैभन्दा मलेसियाको ठुलो आय स्रोत पनि त्यसैलाई मानिँदो रहेछ। र जङ्गल यहाँनिर विशेष गरेर जताततै जङ्गल हरियाली नै हरियाली पाइने यहाँको विशेषता। रात पर्दै जाँदा देखिने दृश्यहरूले
निहाल्दै हिँड्दाखेरि यो मलाई पनि लाग्यो धेरै नेपालीहरू यस तेलको काममा आउनु भएको छ अरे यहाँनिर भन्ने सुनेको छु र धेरै जोखिम पनि हुन्छ अरे भन्ने सुनेको छु। के कस्तो हुन्छ तर मैले त त्यो काम गरेको देखेको छैन र काम गर्ने साथीहरूसँग चाहिँ भेट चाहिँ भएको थियो र मैले काम गरेको चाहिँ हेरेको छैन। यहाँनिर निकै कठिन हुन्छ भनेर मैले सुनेको, साथीहरूले कुरा गरे अनुसार तेलको बोटमा चाहिँ सर्पहरू धेरै पाइने, गुजुल्टिएर माथि बसिरहेको हुने, तेल काटेर झार्छु भन्दा सर्पको टुक्राहरू झर्ने गर्छ भन्थ्यो साथीहरूले। त्यो कुराहरू सुनाउँथ्यो। तर के कस्तो हुन्छ त्यो चाहिँ मलाई त्यति थाहा भएन। तर धेरैजना साथीहरू, नेपाली साथीहरू पनि यसमा काम गर्नुहुन्छ जङ्गलमा। त्यो अब टिप्ने गोड्ने त्यही कामहरू अनि लोड गर्ने त्यस्तै त्यस्तै कामहरूमा पर्नु हुँदो रहेछ कतिपय मान्छेहरू। त्यस्तोमा परियो भने चाहिँ अलिक गाह्रो हुन्छ, खानाको टाइम हुँदैन, बस्ने टुङ्गो हुँदैन भन्ने मैले सुनेको थिएँ। के कसो हो त्यो चाहिँ अब उहाँहरू कोही साथीहरू यसमा काम गर्नुहुन्छ र त्यसप्रति तपाईँहरूलाई जानकारी छ भने कमेन्टमा जानकारी गराउनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। मित्रहरू, हामी नेपालीहरू आएर विभिन्न कम्पनीमा, विभिन्न खाले कम्पनीहरू छ मलेसियामा, त्यसमा हामी काम गर्न बाध्य छौँ। कति नेपालीहरू कन्स्ट्रक्सनमा पनि हुनुहुन्छ, तर अलिक कम मात्रामा कन्स्ट्रक्सनमा हुनुहुन्छ होला। सबैभन्दा बढी कम्पनी फ्याक्ट्रीमा, त्यसपछि सेक्युरिटी गार्ड, त्यस्तै यही तेलको कामहरूमा, यस्तै यस्तै धेरै कामहरू छ मलेसियामा। कतिपय क्लिनरमा पनि आउनुभयो होला, कतिपय कुकमा, हाउसकिपिङ, त्यस्तै वेटर, धेरै कामहरूमा नेपालीहरू दाजुभाइहरू दिदीबहिनीहरू आएर यहाँनिर कार्यरत हुनुहुन्छ। यस्तै छ मलेसियाको हावापानी। विशेष गरेर यो बाह्रै महिना यसरी नै हरियाली नै यहाँ रहिरहन्छ र 12 महिना नै यहाँको मौसम पनि एकनास रहने यहाँको विशेषता हो।
र त्यही भएको कारणले गर्दाखेरि यहाँनिर फलफुलहरू पनि प्राय फलिरहेको फुलिरहेको हामी देख्न सक्छौँ। फल फलिसकेर पाकेर झर्दै गरेको अनि फेरि फुल्न थालिहालेको, एक साइडतिर फुल्दै गरेको, एक साइडतिर पाक्दै गरेको, त्यस्तो दृश्यहरू हामी प्रशस्त मात्रामा यहाँनिर देख्छौँ। मित्रहरू, यहाँहरू देख्नुहुने आउनुहुनेहरूले त सबैलाई थाहा छँदैछ, नआउनुहुने र मलेसिया कस्तो होला भन्ने जिज्ञासा हुने महानुभावहरूको लागि चाहिँ, मित्रहरूको लागि चाहिँ यो एउटा मैले सानो जानकारी गराउन खोजेको हो। त्यत्रो धेरै म जानकार त छैन, र पनि मैले देखेको भोगेको कुराहरू यहाँहरूप्रति मैले जुन सेयर गरेँ, यहाँहरूलाई पक्कै पनि राम्रो या नराम्रो के लाग्यो, यो भिडियो कस्तो लागिरहेको छ, अब भिडियोहरू कस्तो ल्याउनु पर्दा ठिक होला, त्यो पनि यहाँले कमेन्टमा जनाइदिनु होला। र यो मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म नकाटी हेरेर सहयोग गरिदिनु होला र अन्य भिडियोहरू पनि त्यसरी नै हेर्दै गइदिनु होला। र यहाँहरूको साथ सपोर्टको ठुलो अपेक्षा गर्दै यहाँहरू भिडियो हेर्दै गर्नुहोला।
हजुर आदरणीय मित्रहरू, आज मेरो भिडियो यहाँहरूले हेरिसक्नु भएको छ, पक्कै पनि राम्रो लाग्यो होला भन्ने मैले पूर्ण अपेक्षा लिएको छु र यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न भने नभुलिदिनु होला र लाइक सेयर गर्न पनि नभुलिदिनु होला। साथमा यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै यस्तै भिडियोहरू फेरि फेरि पनि म अरू लिएर आउने नै छु भन्दै आज भने म यहाँहरूमा ओझेल पर्न चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने चाहिँ हस्त नमस्ते सेवा।